समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल वैशाख 12 गते बुधबार, इस्वी सम्वत 2018 अप्रेल 25 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 वैशाख शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। पहिलोचोटि हेर्दै हुनुहुन्छ या पहिलेदेखि नै हेर्दै आउनुभएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग स्वस्थ प्रतिस्पर्धामा अन्तत तपाईकै नाम अग्रस्थानमा आउनेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ नाफा कमाउन सकिनेछ। सेयर बजारमा गरिएको लगानी केही सुधारको सङ्केत देखिनेछ। माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। तपाईको कामदेखि अग्रज तथा गुरुवर्गहरू खुसी हुनेछन् भने चिट्टा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। विभिन्न मानव निर्मित भौतिक वस्तु तथा विलासी सामान प्राप्तिको गतिलो सम्भावना रहेको छ। वंशवृद्धिको सम्भावनालाई नकार्न सकिने छैन तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछि परिनुहुनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर लामो दूरीको यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नो भन्दा पनि अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछ। सामाजिक तथा राजनीतिक विषयको उत्थान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन् तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। छोटो तथा महत्त्वपूर्ण यात्राको तय हुनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्न जोस जाँगर बढेर आउनेछ। कुसंस्कार तथा अन्धविश्वास विरुद्ध कलम चलाए तपाईबाट समाजमा जनचेतना फैलाउने काम हुनेछ। लामो समयदेखि अल्झिएर बसेका विवादित विषयहरू हल हुनेछन् भने अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकबाट भने जस्तो सहयोग हुने हुनाले मन प्रसन्न रहनेछ। आफूभन्दा विशिष्ट व्यक्तिसँगको भेटघाटले नयाँ योजना बनाउन सकिनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिएको समयबाट राम्रो तथा परिणाममुखी नतिजा हात लाग्ने हुँदा मन प्रसन्न रहनेछ। सानो प्रयत्नले महत्त्वपूर्ण कामहरू बन्नेछन् भने बोलेरै मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जोड्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवन साथीको सहयोगले आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। राजनीति तथा सामाजिक विषयको उत्थान गर्दा अलि बढी नै अध्ययन तथा अनुसन्धान गरी प्रस्तुत गर्नुहोला, किनकि प्रतिस्पर्धीहरू तपाईभन्दा बलिया हुन सक्छन्। राम्रो काम गर्दा पनि गलत आक्षेप लगाउनेहरू हाबी हुनेछन् भने कार्यक्षेत्रमा तपाईको आलोचना गर्नेहरू सक्रिय रहनेछन्। समस्या समाधानका लागि चालिएका कदमहरू निरर्थक हुनेछन् भने तपाईको आफ्नै कमजोरीले आत्मीय साथी तथा इष्टमित्रहरू टाढिनेछन्। व्यापार व्यवसायमा बढी नै सङ्घर्ष गर्नुपर्नेछ भने आर्थिक अभावले कामहरू रोकिनेछन्। प्रेम प्रसङ्गमा सामान्य मनमुटावको सिर्जना हुन सक्छ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि।
काम गर्दा ख्याल गर्नुहोला। काम बिग्रिने तथा समय नहुनाले आर्थिक अवस्थामा असर पर्नेछ। काम गर्नु पूर्व आफन्त तथा अग्रजहरूसँग सुझाव सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक काममा आजको दिन हात नहाल्दा नै राम्रो हुनेछ। काम तथा खानपानमा तालमेल नमिल्दा स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जानेछ। व्यापार व्यवसायमा तत्कालका लागि लगानी नगर्नु नै राम्रो हुनेछ। घर परिवार तथा आफन्तसँग मनमुटावको सिर्जना हुने योग रहेको छ। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, काम गर्ने सवालमा होसियारी रहनुहोला। काम बिग्रिने तथा तपाईको नकारात्मक सोच्नेहरू सक्रिय रहनेछन्। आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्नेछन्, ध्यान दिनुहोला। परिश्रमको फल अरूले नै हत्याउने कोसिस गर्नेछन्। अध्ययनमा मन जाने छैन भने नतिजा अरूकै पल्टोमा पर्नेछ। दाजुभाइहरूको नराम्रो सल्लाह मान्दा काम बिग्रिनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। इच्छा आकांक्षा तथा मनोकामनाहरू पूरा गर्न बढी नै समय मेहनत गर्नुपर्नेछ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता आउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा वृश्चिक राशि, नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा धनु राशि, पढाइ लेखाइ अरू दिनभन्दा साँघुरिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठुलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। समाजमा तपाईँको कामदेखि सबैजना प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, समयको ख्याल नगरी काम गर्दा समस्या निम्तिन सक्छ, ध्यान दिनुहोला। पुराना समस्या बल्झिने तथा नयाँ समस्याहरू आउने हुँदा काम गर्न असजिलो हुनेछ। घर परिवार तथा विशेष गरी दिदीबहिनीसँग मनमुटाव बढ्नेछ, ध्यान दिनुहोला। भौतिक तथा सवारी साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ भने काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा सामान्य मनमुटाव हुनेछ भने नचाहँदा नचाहँदै छुट्टिनु पर्ने बाध्यता हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले नतिजा अरूको पोल्टोमा पर्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि भने समयले साथ दिनेछ। लामो समय सँगै बसेर भलाकुसारी गर्न सकिनेछ। महिला मित्रसँग गरिने कुनै पनि व्यापार व्यवसाय तथा आर्थिक व्यवस्थापनका लागि गरिने कुनै कारोबारहरू फस्टाएर जानेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि छाड्न सकिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न परिकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै अगाडि आउनेछन्। शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईँको विपक्षमा जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा तपाईँ आफ्नै कारणले फितलो रहनेछ। आफन्त तथा साथीभाइले सहयोग नगर्ने हुनाले एक किसिमको निराशा पैदा हुनेछ। माया प्रेम तथा दाम्पत्य जीवनमा एकअर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ। मामा तथा मावली पक्षसँग सामान्य विषयमा पनि रायो बाजिनेछ भने काम गर्ने जाँगर हराएर जानेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने प्रशस्त सम्भावना रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ, आज पहिलोचोटि, दोस्रोचोटि र कहिलेबाट हेरिरहनु भएको छ त्यो कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि samacharparty.com को युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।